बहिर्मुखी स्वभावका मानिसहरू। यदि बहिर्मुखी बढी स्वभाव छ भने बाहिरको संसारमा, यो जगतमुखी भौतिक संसारमा खुब मस्त खुब रमाउने स्वभावको हुन्छ साथीहरू। जस्तो जे देख्यो त्यही सम्बन्धी रमाउने अथवा दुःख भयो भने द्वेषको भावना पैदा हुने, रमायो भने रागको भावना पैदा हुने स्वभावको मानिस बहिर्मुखी स्वभावको हुने गर्दछ। अब यस्तो मानिसलाई के हुने गर्छ भन्दा उसको मन शान्त रहने छैन। मनमा अनेक किसिमको भाव र विचारहरूले गर्दा, किनभने स्वभावै त्यस्तै छ बहिर्मुखी जगतको, यो हाम्रो कसुर होइन, यो युनिभर्सको नियम अन्तर्गत यस्तो स्वभावले मान्छेलाई बसी खान दिँदैन, सुख शान्ति चैन भन्ने चिजै रहन दिँदैन। यो बुझ्नै कठिन छ। यो बुझ्नु पर्ने के हो भने भित्रमुखी स्वभाव, हाम्रो भित्री जगत यानि कि हाम्रो शरीरको भित्र हुने एउटा उथलपुथल छ जुन ब्रह्माण्डीय नियमसँग लागू हुने गर्छ। यो चिजमा पनि रम्न सक्यो भने, आफ्नै शरीरभित्रको स्वभावलाई हामीले बुझ्न सक्यौँ भने, त्यसरी हाम्रो मन र मस्तिष्क प्युरिफाई हुन सक्यो भने बहिर्मुखी दुनियाँको स्वभावमा जिउन बहुत सरल हुनेछ साथीहरू। अब भित्रमुखी स्वभावमा पस्नको लागि बहिर्मुखी स्वभावको मान्छे हामीलाई बडो कठिनको विषय हुन जान्छ। यसलाई न त ज्ञानले हुन्छ, न कसैको भनाइ सुनाइ, न कसैको आदेश, कुनै नियम पालना गरेर हुन्छ। केही पनि हुनेवाला छैन। के गरेर हुन्छ भन्दा त्यो मान्छेले आफ्नो स्वभाव आफै, आफ्नो मनलाई आफ्नो वशमा गर्नको लागि नितान्त एकान्त ध्यान र मेडिटेसनद्वारा नै यो सम्भव छ। अब यही त कठिन छ। अब हामी मानिस 5 मिनट एकान्तमा बसेर मेरो शरीरभित्र के भइरहेको छ भनेर हामी बस्नै कठिन हुने अवस्था भयो, जसलाई भनिन्छ ध्यान र मेडिटेसन। अब यो गर्न सक्यो भने जसले यो गर्ने गरेका छौँ हामी, उसलाई मात्रै थाहा छ वास्तवमा बहिर्मुखी स्वभाव भनेको के हो र भित्रमुखी स्वभाव भनेको के हो। यसमा जिउन जान्ने मान्छेहरू साथीहरू दुखी हुनै सक्दैनन्।